अबको दिनमा हामीले जनकारवाही गर्न बाध्य हुनेछौँ। यो खालको कारवाही भयो भने भोलि शासकहरूले बेहोर्न सक्छ।
र रगतको आवश्यकता पर्दा मात्रै प्रयोग गरेको अवस्था रहेको छ।
धन्यवाद सञ्चालक कमरेडलाई। आज 2076 साल पुस 27 गते नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेवाः ताम्सालिङ प्रदेश समितिद्वारा आयोजित पत्रकार सम्मेलनका सभाध्यक्ष, त्यसैगरी पार्टीका कमरेडहरू, साथै आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण तमाम पत्रकार साथीहरूलाई सर्वप्रथम नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। भर्खरै हाम्रो प्रदेशका अध्यक्ष कमरेड पासाङले आज यो पत्रकार सम्मेलनको बारेमा तयार पारेको विज्ञप्तिलाई सार्वजनिक गरिसक्नु भएको छ। सायदै यो विज्ञप्तिमा सबै खालको विषयवस्तुलाई उजागर गरिसक्नु भएको छ। तापनि हामीले आज उठान गरेको विषयवस्तु आज मात्रै नभइकन धेरै वर्ष पहिलेदेखि, सायदै 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएदेखि नै यो पहिचानको सवालमा उठेका मुद्दाहरूलाई, यो मुद्दाहरूलाई किनारा लगाउने सन्दर्भसँग जोडिरहँदा जुन बेला तत्कालीन शेरबहादुर देउवा प्रधानमन्त्री हुने बेला संयुक्त जनमोर्चा नेपालले 40 सूत्रीय मागहरू चाहिँ राखेर त्यो मागलाई सम्बोधन नगरे पछाडि नेकपा माओवादीको नेतृत्वमा 52 साल फागुन 1 गतेदेखि सशस्त्र युद्धको सुरुवात भयो। सुरुवातको क्रमदेखि नै अझ बढी सशक्त रूपमा चाहिँ यो पहिचानको सवालमा, यो पहिचानको मुद्दाको सवालमा गहन ढङ्गले विषयवस्तुहरू उठान हुँदै समग्र नेपालमा बसोबास गर्ने समग्र यो जात, जो चाहिँ विभिन्न जातको पहिचानको सवालमा, स्वायत्तताको सवालमा, स्वशासनको क्षेत्रमा थुप्रै विषयवस्तुहरू उठान गर्दै सशस्त्र युद्धलाई तिसैबाट विधिवत रूपमा चाहिँ जो एउटा विस्तृत शान्ति सम्झौता पछाडि जसरी एउटा शान्ति प्रक्रिया हुँदै यो ठाउँसम्म आउने क्रममा अहिले हालै हामीले हेरिरहँदा दुई तिहाई बहुमतको नजिक रहेको नेकपा, डबल नेकपाले शासन सत्ता चलाइरहँदा यो शासन सत्ताको बागडोर सम्हाल्ने क्रममा जसरी पहिचानको मुद्दालाई जो हिजो विगत लामो समयदेखि उठेको उठान गरेको पहिचानको मुद्दालाई व्यवस्था गर्दै जसरी ठाडो कुल्चेर हिजोकै चाहिँ जाने राणा शासन, यो 30 वर्ष पञ्चायती व्यवस्था त्यो मात्रै नभइकन 250 वर्ष शासन गरेको शाहवंश शासनकालको पुनरावृत्तिको रूपमा चाहिँ अहिले भएको डबल नेकपा जो सत्ताधारी नेकपाले गरेको जुन खालको चाहिँ रवैयाले के पुष्टि गर्दछ भने पहिचान विरोधी हरकतहरू चाहिँ व्यापक रूपमा भइरहेको र ठाडो रूपमा चाहिँ कुल्चेको अवस्था हामीले देखिरहेका छौँ। यो विज्ञप्तिमा नै स्पष्ट के भएको छ भने, स्पष्ट के चाहिँ पारिसकेको छ भने यो अगावै चाहिँ अब यो सरकारका अधिकारी समक्ष बुझाएका मागहरूमा जो चाहिँ नेवाः ताम्सालिङको नामाकरण सहितको जुन खालको मागहरू अगावै भइसक्यो र अहिले त्यो चिजलाई प्रदेश सभाले मात्रै नभइकन डबल नेकपाको सचिवालय स्तरबाट जुन ढङ्गले हुइप जारी गर्नु र त्यो सँगै त्यो हुइपलाई यो नेकपाको 3 नम्बर प्रदेशको चाहिँ संसदीय दलबाट चाहिँ एकमुष्ट ढङ्गले अनुमोदन गर्दै यो पहिचान विरोधी जुन हरकतहरूलाई एउटा निकृष्ट ढङ्गले प्रस्तुत गर्नु, निकृष्ट ढङ्गले चाहिँ कार्यान्वयन गर्नु, यो सबैभन्दा अपराध, सबैभन्दा अपमान, सबैभन्दा यो निकृष्ट सहित अरू हुनै सक्दैन। यो चलिरहँदा हामीले पहिचान किन माग्यौँ त, पहिचान किन आवश्यक छ त भन्ने विषयवस्तु एकदम गम्भीर रूपमा उठान हुन्छ, गम्भीर रूपमा देखिन्छ। पहिचान किन चाहियो? सायद बागमती प्रदेश हुँदा किन हामीलाई पुगेन, बागमती प्रदेश राख्दा के हामीलाई भएन भन्ने कुरा सायद हामी यसको प्रश्न गर्छौँ। हामी के भन्छौँ भने हिजो उत्पन्न भएका जातहरूलाई, हिजो उत्पन्न भएको वर्गहरूलाई उसको मुक्तिको सवालमा, उसको स्वायत्तताको सवालमा, उसको पहिचानको सवालमा हामीले दिने के त? यदि 10 वर्षसम्म चलेको लामो सस्ता युद्धको विरोधमा उठेको उब्जाएको विषयवस्तुलाई हामीले भनिरहँदा के सायद बागमती प्रदेश, के बागमतीले चाहिँ बा उठान गरेको विषयवस्तु, के बागमतीले चाहिँ बा पहिचान चाहियो भनेर लडिरहेको थियो? सायद त्यो थिएन। मात्र यो यहाँको अहिलेको शासकहरूले, अहिलेको सत्ताधारी डबल नेकपाले यो चिजलाई व्यवस्था गर्दै 70,000 योद्धाको बलिदानलाई व्यवस्था गर्दै कैयौँ योद्धाहरू घाइते हुनुहुन्छ, कैयौँ योद्धाहरू अहिले पनि बेपत्ता हुनुहुन्छ र कैयौँ योद्धाहरू अङ्गभङ्ग र कैयौँ योद्धाहरूले गोलीका छर्राहरू बोकिरहेको अवस्था छ। के त्यसबेला बागमती, जो बागमती नाम राख्न ती योद्धाहरूले चाहिँ लडाइँ लड्यो होला त? कि त्यो योद्धाले बलिदान गर्यो होला त? ती योद्धाहरू जेल बस्न तयार भयो होला त? सायदै हामीले यो बुझ्ने हो भने हामीलाई अहिले पनि के लाग्छ भने यति धेरै आन्दोलनका उभारहरू त्यो 10 वर्ष जनयुद्ध मात्र नभइकन यहाँ 19 तिर जनआन्दोलन र त्योसँगै मधेस आन्दोलन र त्योसँगै सँगसँगै भएको जनपक्षीय आन्दोलनले के पुष्टि गर्दछ भने उत्पीडन जातिहरूले हिजो विगतका दिनमा भएका उत्पीडन भएका जातिहरूले आफ्नो पहिचानको सवालमा उसले त्यति धेरै लडाइँ लड्न उनीहरू बाध्य भयो। अन्ततः जो डबल नेकपाले, जहाँ अहिलेको सत्ताधारी, हामी यो सत्ताधारी नेकपालाई हामीले भनिरहेको छौँ कि सत्ताधारी नेकपाले यी सबै चिजलाई ठाडो कुल्चेर पुनः त्यो इतिहासकै पुनरावृत्ति गरिरहेको छ। यो हिजोकै राणा शासनको चाहिँ बा उदाहरणहरूलाई यिनीहरूले राम्रो ढङ्गले चाहिँ बा प्रस्तुत गरेको हामीले देखिरहेका छौँ। यो सन्दर्भसँग जोडिरहँदा आज प्रदेशको नामाकरण यिनीहरूले आज गर्दैछ, के अरे नामाकरण गर्दैछ, मतदानबाट टुङ्ग्याउँदैछ। यो बेला हाम्रो पत्रकार सम्मेलन भइरहँदा हामीले अघि नै वाचन भइसकेको छ कि अब हामीले हाम्रो पहिचानको सवालमा हामीले यो कुरा गरिरहँदा हाम्रा यहाँ जो चाहिँ बा हाम्रा भूमिमा जो चाहिँ बा यहाँका चाहिँ बा नेवाः ताम्सालिङ भूमिमा यी यहाँका चाहिँ बासिन्दाले, यहाँका उत्पीडन जातिले, यहाँका उत्पन्न वर्गले के अब बागमती प्रदेश नामाकरण गर्दैमा मुक्ति पायो? के बागमती प्रदेशको नाम राख्दैमा चाहिँ यी सबै जातले मुक्ति पायो? या दुई तिहाईको हाराको चाहिँ बा डबल नेकपा सत्ताले कि यी सबै चाहिँ बा वर्गको चाहिँ बा वर्गले स्वायत्तता पायो? यी वर्गले चाहिँ बा पहिचानको कुरामा के पायो त? मैले अघि नै भनिसकेँ, हामी यति धेरै लडाइँ लड्यौँ, यति धेरै सङ्घर्षका निम्ति हामी त्यहाँ लामबद्ध भयौँ, हजारौँ मान्छेले बलिदान दियो, तर बागमती प्रदेश आज नामाकरण हुन त बलिदान दिएको होइन नि। हामीले बलिदान बागमती प्रदेशको नाम चाहिँ लेखौँ हामीले बलिदान दिएको थिएन नि। हामीले पहिचानको कुरा त्यो गरेका थिएन नि, पहिचान बागमती हुनुपर्छ भनेको थिएन नि हामीले। हामी आज यो गम्भीर मोडमा आइपुगेका छौँ। आज हामीले सत्तालाई आज यो मञ्चबाट हामीले के च्यालेन्ज दिन चाहन्छौँ भने, के च्यालेन्ज दिन्छौँ भने यो शासकले यो गरेको, यो पहिचान विरोधी गरेको हरकतहरूलाई तदारुकताका साथ सच्याएन भने, तदारुकताका साथ यिनीहरूले त्यो पहिचान विरोधी हरकतलाई रोकेन भने, यो राजनीतिक अपराधलाई यिनीहरूले तदारुकताका साथ सच्याएन भने हामीले घोषणा गरे जस्तै यी शासकका भरौटेहरूलाई, यी शासकका चाहिँ अब शासकहरूलाई हामीले हाम्रो तर्फबाट जनकारवाही गर्न हामी आम जनसमुदायलाई हामीले आजकै दिनबाट यो अभियानमा, यो पहिचानवादी आन्दोलनमा, यो पहिचानको निम्ति चलेको मुक्ति सङ्घर्षमा हामी लामबद्ध हुन अपिल पनि गर्छौँ। यो अपिलसँगै अबको दिनमा हामीले जनकारवाही गर्न बाध्य हुनेछौँ। यो खालको कारवाही भयो भने भोलि यी शासकहरूले बेहोर्न सक्छ, यी शासकहरूले जिम्मा लिन सक्छ। यी थुप्रै चिजहरूलाई हामीले हेरिरहँदा यो 3 नम्बर प्रदेश मात्र नभइकन थुप्रै ठाउँमा प्रदेश 1 पनि बाँकी छ र थुप्रै ठाउँको चाहिँ प्रदेश 3 को बाँकी छ, थुप्रै ठाउँमा चाहिँ यो नामाकरणको सवालमा, राजधानीको सवालमा उठेका विषयवस्तुलाई यी शासकहरूले यो प्रदेश 3 का जसरी नै यो उनीहरूको चाहिँ पार्टीको सचिवालयले बैठकले निर्णय गरेको जस्तै एउटा चाहिँ व्हिप जारी गर्दै लग्यो भने अब हाम्रो पहिचान, हाम्रो अस्तित्व, हामीले उठान गरेको विषयवस्तु हिजोदेखि त्यत्रो मान्छेले दिएको बलिदानको चाहिँ अवमूल्यन हुन्छ। यो अवमूल्यन गर्ने यी शासकहरूले हामीले भाटे कारवाही गरेन भने अब हामीले हाम्रा शहीदले उठाएका मुद्दाहरू, शहीदले बलिदान दिएर चाहिँ प्राप्त गरेका हाम्रा उपलब्धिहरूलाई हामीले रक्षा गर्न सक्दैनौँ। त्यसैले हामीले यो पहिचान भनिरहँदा यहाँ हाम्रो थुप्रै चिजहरू छ, हामीसँग थुप्रै जात छ, थुप्रै भाषाभाषी छ, थुप्रै हामी पहिचानका सँगसँगै हाम्रो स्वशासनको कुरा भयो, स्वायत्तताको कुरा भयो, यी सबै चिजलाई यी शासकले किन टेर्दैन? यी शासक यो केपी ओली त एउटा खालको चाहिँ पहिचान विरोधी नै भयो, तर प्रचण्ड र प्रचण्ड मण्डली र पहिचानको पक्षधर त थियो नि हिजो अस्तिसम्म, हिजो अस्ति भर्खरैसम्म। तर आज प्रचण्डको अध्यक्षतामा बसेको सचिवालय बैठकले पहिचान विरोधी हरकत गर्दै ठाडो कुल्चेर एउटा फोहोरको डङ्गुरमा मिल्ने जुन खालको कोसिस गर्यो, भलै प्रचण्ड मण्डलीले यो ठुलो चाहिँ ठुलो अप्ठ्यारो हुनेवाला छ। यो चिजलाई यिनीहरूले चाँडोभन्दा चाँडो तदारुकता यिनीहरूले सच्याएन भने अब हामी यो आन्दोलनको ज्वार बाटामा, आन्दोलनको जब हामी लामबद्ध भएर यी पहिचान विरोधी शक्तिहरूलाई हामीले सडकमा भाटे कारवाही गर्न तयार हुन जरुरी छ। त्यो सँगै यो पत्रकार सम्मेलन भएको त मैले धेरै कुरालाई प्रश्न पार्न यो विज्ञप्तिमा जुन वाचन भएको विषयवस्तुमा तपाईँहरूको केही चाहिँ जिज्ञासाहरू छ भने उठाउन सक्नुहुनेछ भन्दै म आफ्नो छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु। क्रान्तिकारी।
सञ्चालक कमरेडलाई, नेकपा माओवादी केन्द्रका शीर्षस्थ नेता कमरेडहरू र उपस्थित कमरेडहरू र आदरणीय पत्रकार मित्रहरू, नेवाः ताम्सालिङ प्रदेशको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन र नमस्कार टक्राउन चाहन्छु। यो नेपाल हाम्रो देश एउटा बहुजातीय, बहुसांस्कृतिक र बहुधार्मिक र भौगोलिक विविधताले भरिपूर्ण भएको एउटा राष्ट्र भएको नाताले यहाँ रहेका सम्पूर्ण आदरणीय जनसमुदायहरूको भावना र आकाङ्क्षा र उहाँहरूको विचारप्रति सम्मान गर्दै नेकपा माओवादी केन्द्रले जुन जनआन्दोलन, जनयुद्धदेखि विभिन्न 79 जनआन्दोलन, मधेस आन्दोलन र विभिन्न आदिवासी सङ्गठनहरूको संस्थाहरूको आन्दोलनबाट आफ्नो अधिकार स्थापित गर्नका निमित्त र आफ्नो पहिचान प्राप्त गर्नका निमित्त विभिन्न आन्दोलनहरूमा, ठुल्ठुलो सङ्घर्षहरूमा ठुल्ठुलो बलिदान, त्याग र तपस्या गर्दै आएको कुरा हामी आम जनसमुदाय र हामी सम्पूर्णलाई सर्वविदितै भएको कुरा हो। त्यसो हुँदा जुन नेकपा माओवादी एकीकृत हुँदा प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रले जति बेला रगतको आवश्यकता पर्दाखेरि मात्र आदिवासी जनजातिहरूको, दलितहरूको, मुस्लिमहरूको मुद्दालाई उठान गरेर बलिदान दिलाउने काम मात्रै र रगतको आवश्यकता पर्दा मात्रै प्रयोग गरेको अवस्था रहेको छ। र जुन मुद्दा अहिले मैले भने, जुन चाहिँ उत्पीडित वर्ग, जाति, क्षेत्र र लिङ्गीय र देशभक्त जनसमुदायहरूको त एउटा संयुक्त राज्य सत्ताको एउटा सपना दिएर जुन चाहिँ एउटा वैज्ञानिक समाजवादतिर राज्यलाई उन्मुख गराउने र आम समुदायको चाहिँ नि मुक्तिको लागि भनेर जुन आन्दोलनबाट हामीले प्राप्ति त्यति बेला पनि हामीले अभ्यास गरेका थियौँ, जुन चाहिँ स्वायत्तता र जनसरकारहरू स्थापना गर्दै त्यसको अभ्यास गर्दै हामी आयौँ र विभिन्न आन्दोलन पनि हामीले गर्दै आयौँ। र जुन चाहिँ एकात्मक र केन्द्रीकृत राज्य सत्ताको अन्त्य गरेर सङ्घात्मक राज्य र स्वायत्त केन्द्रीकृत स्वायत्तताको निमित्त भनेर एउटा आन्दोलन गर्दै आयौँ र जुन चाहिँ वैशाख 63 को आन्दोलन पश्चात पहिलो संविधान सभाले हाम्रो जुन राज्य पुनः संरचना समितिले एउटा भनौँ न पारित गरिएको जुन चाहिँ एउटा सैद्धान्तिक आधारहरू 5 पहिचान र 4 सामर्थ्यको आधारमा आफ्नो पहिचानलाई एउटा ठोस गर्ने कार्य गरिएको थियो र तत्कालीन सरकारको राज्य पुनः संरचना आयोगले पनि एउटा खालको एउटा जुन चाहिँ हाम्रो पहिचानको मुद्दालाई चाहिँ नि सम्बोधन गरेको अवस्था थियो र हामीले भन्दै आयौँ जुन चाहिँ यहाँको जाति जनसमुदायगतको आधारमा यो भौगोलिकताको आधारमा यो 3 नम्बर प्रदेशको नाम नेवाः ताम्सालिङ प्रदेश हुनुपर्दछ भनेर हामीले 2075 चैत्र 24 गते यहाँको नेकपाका सरकार जुन चाहिँ हेटौडामा गएर हामीले यहाँका मुख्यमन्त्री डोरमणि पौडेललाई हामीले ज्ञापन पत्र बुझाएका थियौँ र यो जुन चाहिँ दलाल सरकारले हाम्रो मागहरू सुनाइ गरिएन र हाम्रो मागलाई लत्याउने काम गरिएको छ। जुन चाहिँ हामीले भन्दै आयौँ कि यो एउटा गोर्खाली अन्तर्राष्ट्रवादको एउटा उत्कर्ष हो, जसले पहिचानका मुद्दाहरूलाई दबाएर एउटा नामाकरणको सवालमा त हामीमाथि अथवा यो क्षेत्रका जनसमुदायमाथि एउटा अत्याचार अथवा उत्पीडित गर्ने खालको सोच बोकेको अहिलेको डबल नेकपाले अन्य विषयहरूमा त के गर्न सक्छ भन्ने हाम्रो विषय हो। त्यसो हुँदाखेरि आदरणीय पत्रकार मित्रहरू, हामी आज यो पत्रकार सम्मेलन मार्फत जुन चाहिँ अहिले तत्काल यो 3 नम्बर प्रदेशको नाम बागमती र राजधानी हेटौडामा भनेर घोषणा गर्दैछन् अहिलेको यो सरकारले, त्यसको हामी घोर आपत्ति गर्दै यसलाई खारेज गर्दछ। हाम्रो नेकपा माओवादी केन्द्र नेवाः ताम्सालिङ प्रदेशले यसलाई खारेज गर्दछ र तुरुन्त यसको नाम नेवाः ताम्सालिङ प्रदेश राख्नका निम्ति हामी आग्रह पनि गर्दछौँ। र यही विषयलाई लिएर आज हामीले तपाईँहरूको माझमा म यहाँ हामीले प्रेस विज्ञप्ति एउटा बनाएको छौँ, यो म वाचन गरेर तपाईँको माझमा गर्नेछु। प्रेस विज्ञप्ति। नेकपा माओवादी केन्द्रले अगुवाई प्रदेश नम्बर 3 को नामाकरण नेवाः ताम्सालिङ प्रदेश गरियोस् भनी प्रदेश सरकारका अधिकारी समक्ष ज्ञापन गरिएको हो। त्यस विपरीत सत्ताधारी डबल नेकपाको गोर्खाली अन्तर्राष्ट्रवादी बहुमतले नेवाः ताम्सालिङको ऐतिहासिक तथा सामुदायिक पहिचान कुल्चेर कथित बागमती नामाकरण थुपारेकोमा खेद प्रकट गर्दै नेकपा माओवादी केन्द्र नेवाः ताम्सालिङ प्रदेश समिति उक्त फोहोर बागमती नामाकरण खारेज गर्दछ। महान जनयुद्ध र जनआन्दोलनको उपलब्धिहरू एकपछि अर्को खोज्दै गणतन्त्र नै समाप्त पार्ने त्यस प्रतिक्रान्तिकारी अपराधको भण्डाफोरमा उत्रन देशभक्त एवं पहिचान पक्षधर जनसमुदायमा गम्भीर अपिल गर्दछ। विदितै छ कि प्रदेश 3 को 13 जिल्ला ऐतिहासिक रूपमा नेवाः ताम्सालिङ भूमि हो। यसै आधारमा महान जनयुद्ध नेवाः ताम्सालिङ स्वायत्त जनसरकार घोषणा र 064 देखि 072 सम्म तत्कालीन नेकपा माओवादीले नेवाः राज्य समिति र ताम्सालिङ राज्य समितिको सङ्गठित अभ्यास गरेको हो। परन्तु जनताका छोराछोरीको रगत चाहिएको बेला मात्र स्वायत्तता र पहिचानको नारा उराल्ने तर दलाल पुँजीवादी संसदीय सत्ताको हिस्सेदार बनेपछि नेवाः ताम्सालिङ लगायत जनताको पहिचान र अधिकारमाथि बञ्चरो प्रहार गर्ने प्रतिक्रान्तिकारी अपराध प्रचण्ड मण्डलीबाट गरिएको छ। त्यसैले माओवादको सिद्धान्त र पहिचान मुद्दा त्यागेर एमालेकरणमा विलय भएका प्रचण्ड मण्डलीको दाह संस्कार गर्दै कमरेड गोपाल किराँतीको अध्यक्षतामा नेकपा माओवादी केन्द्रको पुनर्गठन आज सार्थक बनेको छ र माओवादी कम्युनिस्ट आन्दोलनको विचार, भावना एवं ऐतिहासिक विरासतलाई निरन्तरता दिँदै श्रमिक वर्ग, जाति, क्षेत्र, महिला तथा देशभक्तहरूको संयुक्त राज्य सत्ता समाजवादी गणतन्त्र नेपाल स्थापना एकमात्र क्रान्तिकारी विकल्प बनेको छ। उपरोक्त आधारमा फोहोर बागमती नामाकरण गरी तथा नेवाः ताम्सालिङ प्रदेशको लागि महान जनविद्रोह तयारीको वस्तुगत आवश्यकता ठहर गर्दै 076 पुस 28 गते नेवाः ताम्सालिङ हडतालको आह्वान सहित हाम्रो पार्टी प्रदेश समिति चरणबद्ध सङ्घर्षको निम्न कार्यक्रम सार्वजनिक गर्दछ। सङ्घर्षको कार्यक्रमहरू: 2076 पुस 28 गते यातायात, शिक्षण संस्था, उद्योग र कलकारखाना सहित नेवाः ताम्सालिङ प्रदेशव्यापी हडताल गर्ने। 2मा देशभक्त जनसांस्कृतिक आन्दोलन सञ्चालन गरी नेवाः ताम्सालिङका शत्रुहरूलाई व्यापक जनकारबाही गर्ने। 3मा संयुक्त सडक आन्दोलन निर्माण गर्ने। सङ्घर्षको उक्त कार्यक्रम कार्यान्वयन सहयोगको लागि उपस्थित पत्रकार मित्रहरू सबैलाई यो सूचना संप्रेषित गरिदिनका निम्ति नेवाः ताम्सालिङ प्रदेशको तर्फबाट यहाँलाई हार्दिक अपिल र यहाँलाई धन्यवाद दिन चाहन्छु र उपस्थित कमरेड सबैलाई धन्यवाद दिँदै म यो वाचनलाई गर्छु। हस् त, धन्यवाद।